So hey guys, very good evening. Welcome back to MNR Tuition Center. This is for class 10 OPT Math. So guys, due to power cut, लाइट्सहरू गइरहेको छ, इन्टरनेट्सहरू डिस्कनेक्ट भइरहेको छ, त्यसैले हामीले अनलाइन नभएर अफलाइन रेकर्ड गरेर फेरि हामी हालिरहेका छौँ, किनभने कुनै पनि क्लासहरू डिस्टर्बेन्सहरू भएन, डेली लाइट जान्छ गाइज है। त्यसले गर्दा हामीले के सोच्यौँ भने सबभन्दा पहिला चाहिँ हामीले अफलाइन भिडियो बनाइदिने, इक्जाम आइरहेको छ र हामीले जस्ट फटाफट एक्सप्लेन गरेर गरिदिन्छौँ, बाँकी चाहिँ तपाईँहरूले आरामले हेर्न सक्नुहुन्छ यसलाई है, पछि हामी अपलोड गरिदिनेछौँ। सो वेल, सबभन्दा पहिला आज हामी डिस्कस गर्नेछौँ क्युबिक इक्वेसन्स, राइट। हामीले कन्सटेन्ट इक्वेसन्स पनि थाहा छ हामीहरूलाई है, कन्सटेन्ट इक्वेसन्स है, पोलिनोमियलका अलग इक्वेसन हुन्छ, कन्सटेन्ट इक्वेसन्स, ओके, जसमा तपाईँको पोलिनोमियल्सको भ्यालु हेर्दाखेरि एफ अफ एक्स टाइपको यसो यसो गर्दाखेरि चाहिँ यहाँ सी मात्र हुन्छ पोलिनोमियल फङ्सन छ भने सो नर्मली। अनि त्यसै तरिकाले नेक्स्ट तपाईँको छ लिनियर छ, अलग अलग टाइप्सहरू छन्, हामीले अलरेडी डिस्कस गरेका छौँ। यी टाइपहरू त थ्योरिटिकली धेरै नजाऊ भनेको हो, अलरेडी डिस्कस गरिसक्यो। लिनियर भनेको चाहिँ एउटा मात्र डिग्री भएको पोलिनोमियल्स, लिनियर भन्दाखेरि तपाईँको एउटा मात्र डिग्री भएको, ओके। सो त्यसपछि तपाईँको क्वाड्रेटिक छ, दुई डिग्री भएको, ओके। सो यसरी टाइपको फङ्सन्सहरू ax square bx plus c दुई डिग्री भएको, त्यसपछि तपाईँको क्युबिक छ तिन डिग्री भएको, ओके। फङ्सन्सहरूमा ax cube bx square cx plus d यस्तो टाइपको। त्यसपछि नेक्स्ट लास्टवाला चाहिँ बाई क्वाड्रेटिक छ, एक्सको पावर फोर भएको है। यस्तो टाइपको अलरेडी हामीले बताइसकेका छौँ, त्यसैले हामीले थ्योरिटिकल नजाउँ भनेको हो, डिग्रीको हिसाबले हो है। जस्तो 0 degree, 1 degree, 2 degree भनेर यो टाइपमा छ है फङ्सन्सहरू है। सो गाइज, हाम्रो आजको टर्म्स भनेको चाहिँ हाम्रो क्युबिक इक्वेसन्स भनेको क्युबिक इक्वेसनमा, ओके। सो क्युबिक इक्वेसन भनेको चाहिँ it is a equations which contains polynomial equal to 0, that is equal to 0। जस्तो it is a cubic equation भनेको चाहिँ एउटा के हो, जसमा एउटा पोलिनोमियल टर्म्स क्युबिकल फर्ममा छ, यस्तो फर्ममा, र यो बराबर यदि 0 छ भने यसलाई हामी के भनिरहेको हुन्छ, cubic equations, okay. So cubic इक्वेसन्सका हामीले फ्याक्टर्सहरू निकालेको छौँ। सो यिनीहरूको हामी फ्याक्टर्सहरू निक्लिन्छ है, सल्भ गर्दाखेरि यसमा दुई फ्याक्टर निक्लिन्छ भने यसमा तिनवटा फ्याक्टर्स अथवा चारवटा फ्याक्टर्स, त्यो एकोर्डिङ इक्वेसनका एकोर्डिङ चाहिँ हामी फ्याक्टर्सहरू निकाल्छौँ, ओके। सो हामीले चाहिँ यसलाई डिस्कस गर्नेछौँ। It is a equation containing polynomial that is equal to 0, okay. So यसलाई it is a equation containing polynomial that is equal to 0. Okay, so example लागि px बराबर 0 छ भने, ओके, यदि कुनै पोलिनोमियल इन x मा px कुनै पोलिनोमियल छ भने, जस्तो कुनै पोलिनोमियल इन x px छ भने, यदि px को भ्यालु यदि 0 हुन्छ भने यसमा जो x ले x satisfies this polynomial र x भनेका के हो, रुट अफ the polynomial. यसमा x भनेको के हो, x value of x is the root or zero of the polynomial, जसले जिरो बनाएर हुन्छ यसलाई त्यो अफ the poly yeah root of the polynomial पनि हामी भन्छौँ, ओके। सो यो तरिकाले चाहिँ हामी यसका क्वेसन्सहरू चाहिँ हामी सम्झने कुरा गर्नेछौँ। एउटा कुनै इक्वेसन पोलिनोमियल फर्ममा छ, त्यो बराबर यदि जिरो हुन्छ भने त्यसलाई पोलिनोमियल इक्वेसन भन्छ। पोलिनोमियल इक्वेसनको केसमा चाहिँ यदि कुनै एउटा पोलिनोमियल यस्तो छ, पोलिनोमियल छ जो पिएक्स बराबर जिरो छ, जसमा एक्स यदि एक्सको भ्यालु लाग्दाखेरि जिरो भइरहेछ भने, सेटिस्फाई गरिरहेछ भने यसको लागि एक्स भनेको के हुन्छ, रुट अफ the polynomial हुन्छ। भन्नाले जसलाई राख्दाखेरि जिरो भइरहेको हुन्छ ती भनेको के हो, रुट अफ the polynomial हो, ओके। सो हामी यसका रुट्सहरू फ्याक्टर्सहरू निकाल्ने कोसिस गर्नेछौँ है। फ्याक्टर्स बराबर जिरो गर्दाखेरि यसका रुट्सहरू 2 3 4 यस टाइपमा आउँछ क्या, त्यो एक्सको भ्यालुहरू आउँछ है, 2 3 4 कति पनि हुनसक्छ। सो यसका स्टेप बाई स्टेप हामी हेर्नेछौँ र एउटा क्वेसन सोल्भ गर्नेछौँ र यस्तो क्वेसन्स आयो भने तपाईँहरूले यसको फ्याक्टर्सहरू निकाल्न सक्नुहुन्छ र रुट्सहरू निकाल्न सक्नुहुन्छ है। सो यो तरिकाले हामी सल्भ गर्नेछौँ, ओके। सो कन्फ्युज नहुने, यदि रुट्सहरू दिएको छ भने चाहिँ एक्स बराबर 2 दिएको छ भने फ्याक्टरहरू एक्स माइनस 2 है, 3 दिएको छ भने एक्स माइनस 3, यो तरिकाले पनि लेख्न सकिन्छ। कन्फ्युज नहुने, त्यस्तै दुईटै थ्योरम लेखेको छ है।
त्यसरी के लेख्नु चाहिँ यसमा दुईटै थ्योरम है, फ्याक्टर्स थ्योरम र तपाईँको यो रिमाइन्डर्स थ्योरम। सो गाइज, हामी क्वेसनतिर लागेछौँ। हामीसँग एउटा क्वेसन छ। ओके, सो हामी त्यो तरिकाले पहिला यसमा सल्भ गर्नेछौँ। ओके, हामीले त्यो तरिकाले भ्यालुहरू राखेर हामी यसमा सल्भ गर्ने कोसिस गर्नेछौँ। ओके, सो हामीसँग एउटा क्वेसन छ, त्यो क्वेसन, ओके, मैले एउटा क्वेसन, सानो क्वेसन लिएर आएको छु। ओके, हामी will solve that question. Okay, यो क्वेसनलाई चाहिँ हामी सल्भ गर्नेछौँ, तर यदि प्रोपरली देखिरहेको छ भने मात्रै है। सो यसलाई चाहिँ हामी सल्भ गर्ने कोसिस गर्नेछौँ, राइट? सो यसलाई चाहिँ हामी प्रोपरली सल्भ गर्ने कोसिस गर्नेछौँ गाइस। सो यसलाई चाहिँ हामीले लाइटले गर्दा थोडा कम देखिरहेछ है, ठिक छ, लाइटले गर्दा कम देखिरहेछ, राइट? सो यसलाई चाहिँ हामीले सल्भ गर्ने कोसिस गर्नेछौँ। सो वेल, यसमा हाम्रो क्वेसन दिएको छ, एउटा कुनै क्वेसन छ, cubic equation, f of x function छ, x cube 6x square 11x minus 6 छ है। यो क्युबिक इक्वेसन हो, यो क्युबिक इक्वेसन। सो है, यसमा हामीले रुट्सहरू या फ्याक्टर्सहरू पत्ता लगाउँछ। Find the possible factor, find possible factors या रुट्सहरू भन्यो भने फाइन्ड गर्न सकिन्छ। ओके, यसमा चाहिँ फाइन्ड पोसिबल रुट या पोसिबल फ्याक्टर भन्छ, पोसिबल रुट भन्नु सकिन्छ, पोसिबल फ्याक्टर्स, पोसिबल रुट भनौँ है। सो फाइन्ड गर्न सकिन्छ, राइट? सो वेल, हामी यसलाई सल्भ गर्नेछौँ, स्टेप बाई स्टेप सल्भ गर्नेछौँ, किनभने सिधै हामी सल्भ गर्न सकिँदैन है, किनभने चाहिँ यो चाहिँ क्युबिक इक्वेसन हो। ओके, क्युबिक इक्वेसनलाई सिधै हामी सल्भ गर्न सक्दैनौँ, हामी त्यसको एकोर्डिङ चाहिँ यसमा गर्नेछौँ। ओके, त्यसको एकोर्डिङ हामी यसमा के गर्नेछौँ, हिसाब गर्नेछौँ, राइट? सो वेल, लाइट गइसकेपछि फेरि काम नगर्ने रहेछ है, लाइट गइसकेपछि फेरि नदेखिने रहेछ है। Okay, it is visible guys. Okay, let me do this one. Okay, so guys, हामी यो तरिकाबाट क्वेसन सल्भ गर्नेछौँ, राइट? यसमा थोडा यस्तो भिजिबल देखिरहेछ है यसलाई चाहिँ। ओके, सो वेल, अब यसलाई हामी सोल्भ गर्नको लागि सिम्पल स्टेप बाई स्टेप छ, धेरै टेन्सन नलिने, सिम्पल पहिलो स्टेप बाई स्टेप एकदमै सजिलो तरिका ध्यान दिने। अब हामीले यसलाई के गर्नेछौँ, सोल्भ, मतलब हामी रुट्सहरू निकालिरहेको छौँ भन्नाले सिम्पली पहिले हामी यसको कन्सटेन्ट यसको पोसिबल फ्याक्टर्स कन्सटेन्ट टर्म्सको फाइन्ड गर्ने। स्टेप वानमा के गर्ने, स्टेप वानमा सिम्पली के गर्ने, यहाँ यतातिर गिभन लेख्न सकिन्छ, पहिला गिभन लेख्ने, त्यसपछि स्टेप वानमा find possible factor of 6, सिक्सको possible फ्याक्टर्सहरू find गर्न सकिन्छ। ओके, सिक्सको पोसिबल फ्याक्टर्स फाइन्ड गर्दाखेरि सिक्सलाई कति कति भाग जान्छ, वानले जान्छ, टूले जान्छ, थ्रीले जान्छ, सिक्सले जान्छ। ओके, यसका पोसिबल फ्याक्टर्सहरू चाहिँ 1 2 3 6 सबै के छन्, प्लसमा छन् है, पोसिबल फ्याक्टरहरू है। कन्सटेन्ट टर्मको हामीले फ्याक्टर्सहरू चाहिँ हामीले बनायौँ। ओके, सो गाइज, अब यसपछि हाम्रो नेक्स्ट स्टेप टू एकदम ध्यान दिने गाइज, एकदमै ध्यान दिने गाइज, एकदम है। स्टेप्स टूमा के गर्ने, अब यिनीहरू फ्याक्टर्सहरू माथि चेक गर्ने, के गरी राख्ने, तपाईँले के गरी चेक गर्ने, अब कुन भ्यालु राख्दाखेरि चाहिँ यो माथिको जिरो आउँछ त्यो चेक गर्ने। यिनीमध्ये तपाईँ कुन भ्यालु राख्दाखेरि माथि जिरो आउँछ है, अप्लाई गर्ने फ्याक्टर्स थ्योरम भन्दाखेरि कुन भ्यालु राख्दाखेरि हाम्रो माथि जिरो आउँछ, योभन्दा हामीले कुन भ्यालु राख्दाखेरि माथि हामी जिरो फाइन्ड गर्छौँ। ओके, जसमा यसमा हामीले तपाईँले एक्सको भ्यालु चाहिँ तपाईँले कति राख्दाखेरि चाहिँ माथि जिरो आउँछ यो पोलिनोमियलमा, यो तरिका तपाईँले चेक गर्न सकिन्छ। ओके, जस्तो मैले एक्सको भ्यालु किप एक्स बराबर 1, ओके, सो 2 राख्दाखेरि कति हुन्थ्यो, 2, यो 8 हुन्थ्यो, यो 8, अनि यसलाई गर्दाखेरि 22, 30 हुन्थ्यो है। यो फेरि यतातिर गर्दाखेरि 4, यतातिर चाहिँ सिधै निक्लिँदै पनि छ है। जस्तो मैले एक्सको भ्यालु 2 राखिरहेको थिएँ भने एउटा पहिला सुरु 1बाट सुरु गर्थ्यौँ हामी, तब पनि चेक गर्छौँ। एउटा यो केसमा कति कति हामीलाई थाहा भइरहेको छ भने पहिला एउटा निकाल्छौँ। एक्सको भ्यालु 1 राख्दाखेरि यो 1 भयो है, यो 1 भयो, 11 भयो, राइट। सो पहिलो 1मै मिलिरहेको छ भने एक्सको पहिलो भ्यालु, पहिलो फ्याक्टर हाम्रो के भयो, एक्सको भ्यालु 1, 1मा राख्दा पनि हाम्रो 0 आइरहेको छ। जस्तो एफ अफ 1 भन्दाखेरि पनि यो 0 आइरहेको छ। सो पहिलो फ्याक्टर्स के भयो यसमा, एक्स माइनस 1 हुन्छ। जस्तो एक्स बराबर 1 भयो भने वानलाई यता लिएर आउने, एक्स माइनस वान के हुन्छ? फ्याक्टर हुन्छ। X minus one be the factors, first factor. Okay, पहिलो फ्याक्टर हाम्रो यो आयो। ओके, यो चाहिँ यहाँसम्म चाहिँ I hope clear छ है। यो चाहिँ सिम्पल हामीले यसको पोसिबल फ्याक्टर्स निकालेर यसको यहाँबाट राख्दाखेरि, भ्यालु राख्दाखेरि सेटिस्फाई जिरो आइरहेको छ भने पहिलोमा जिरो आइरहेको छ। यो तरिकाले हामीले यसमा भ्यालु राख्न सकिन्छ। ओके, यसको केसमा चाहिँ मैले यसको के ध्यान दिइरहेको छु भने यसको केसमा चाहिँ यस्तो सिम्पलवाला यस्तो केसमा चाहिँ नर्मली एक स्टेपमा हेर्दाखेरि सबै फ्याक्टरहरू सिधै भ्यालु राखिदिएको देखिरहेको छ है। वान राख्दा निक्लिन आएको छ, टू राख्दा पनि सेटिस्फाई गरेर आएको छ, थ्री राख्दा पनि यो केसमा। तर सबै केसमा यस्तो नहुनु पनि सक्छ है। तर सिधै हेर्दाखेरि सिधै आन्सर माथिबाटै थाहा भइरहेको छ है। तर पनि वान राखे पनि सेटिस्फाई गरेर आएको छ, टू राखे पनि सेटिस्फाई गरेर आएको जस्तो लागिरहेको छ है। किनभने त्यो चौचौको 24, अनि 24 6 30 भयो, अनि यो यतातिर फेरि टू एट भयो है, यहाँ एट भयो, अनि तपाईँको यतातिर गर्दाखेरि कति हुन्छ? 22 है। यहाँ पनि सेटिस्फाई गरेर लाग्छ नि त। वान टू थ्री आइरहेको छ नर्मली है। X minus one, x minus two, x minus three answer चाहिँ पहिलो आइरहेको छ। तर अरू क्वेसन्सहरूको लागि पनि हामीले पहिला पोसिबल फ्याक्टर्स पहिलो पाइरहेको छ भने पहिलाबाट चेक गर्ने। त्यसपछि यसलाई हामीले वान बाई वान गरेर गरिरहेको छौँ है, स्टेप बाई स्टेप गर्ने। त्यसपछि हामीले यसलाई के गर्ने? पहिलो फ्याक्टर्स निकाल्ने, पहिलोबाट पहिलो फ्याक्टर मात्र हामीले निकाल्ने। त्यसपछि हामीले नेक्स्ट सिन्थेटिक डिभिजन्स युज गर्ने। सो डिभाइड गर्ने पोलिनोमियललाई सिन्थेटिक डिभिजन्सबाट डिभाइड गर्ने यसलाई। नेक्स्टमा के गर्ने? डिभाइड गर्ने। स्टेज थ्रीमा आन्सर चाहिँ हामीलाई पहिल्यै थाहा भइसक्यो है। स्टेज थ्रीमा के गर्ने? डिभाइड, माथिकोलाई डिभाइड गर्ने, 6 x square plus 11 x minus six by x minus वानले divide गर्ने है। सिन्थेटिक डिभिजन मतलब एक्स माइनस एचसँग कम्पेयर गर्ने, यो वान भयो है। यसलाई वानको तरिकाले यसलाई के गर्ने? डिभाइड गर्ने है। सो यसलाई चाहिँ हामीले सिन्थेटिक डिभिजनको हिसाबले के राख्ने? डिभाइड गर्ने। माथिको भ्यालुलाई यसको अगाडि वान छ, यसको अगाडि माइनस सिक्स छ, त्यसपछि यहाँ के छ? 11 छ, यहाँ के छ? माइनस सिक्स छ राइट। भ्यालु दियो अनुसार। अनि यहाँ डिभाइड गर्दाखेरि एक्स कसले डिभाइड? एक्स माइनस वानले छ भने यसलाई कम्पेयर कसरी गर्ने? एक्स माइनस एच, मतलब एचको भ्यालु के छ? वान। सो यहाँ हेर्दाखेरि एच बराबर के छ? वान। वानले डिभाइड गर्ने, यो सेम राख्ने, वान वान छ वान हुन्छ। योबाट यो घटायो भने माइनस फाइभ हुन्छ, माइनस फाइभ हुन्छ। त्यसपछि one minus five minus five हुन्छ। यहाँ गर्दाखेरि सिक्स हुन्छ है। अनि वान सिक्स छ, सिक्स हुन्छ। यो गर्दाखेरि जिरो। सो मतलब यो वाला तपाईँले फ्याक्टर्स निकाल्छ भने यो वाला तपाईँको फ्याक्टर्सहरू निकाल्दाखेरि यो तपाईँको कोसेन्टहरू क्युएक्स यो वाला निकाल्दाखेरि है। सो यो निकाल्दाखेरि के आइरहेको छ भने एउटा कम गर्ने, यो के थियो? क्युब थियो, अब स्क्वायर गर्ने, मतलब यता one x square minus five x plus six बराबर जिरो, मतलब यस्तो टाइपमा है। यो बराबर क्युएक्स बराबर यो भ्यालु भयो। ओके, सो यसमा रिमाइन्डर्स कति आइरहेको छ? बराबर जिरो। यो जिरो लास्टकोलाई रिमाइन्डर भन्छ है। सो मतलब हाम्रो यस्तो टाइपको आइरहेको छ, x square minus five x plus six, x square minus five x plus six है। सो यसलाई चाहिँ फ्याक्टराइज गर्ने हो भने चाहिँ एक्स माइनस टू र एक्स माइनस थ्री आउँछ। त्यो सबैलाई थाहा छ, किनभने यदि फ्याक्टर्सहरू हामीले अलरेडी कैयौँचोटि पढाइसकेका छौँ है। तर पनि यसको फ्याक्टर्स निकाल्न सकिन्छ भने अब हामीसँग दुईवटा आइसक्यो। त राइट साइडमा लेख्दाखेरि एउटा हाम्रो फ्याक्टर्स एक्स माइनस वान आयो, यसको पुरै फ्याक्टर्सहरू है। जस्तो यो पोलिनोमियलका दुईवटा फ्याक्टर्स, एउटा एक्स माइनस वान आयो, अर्को नेक्स्टको आइरहेको छ हाम्रो x square minus five x plus six, यसका दुईवटा फ्याक्टर्स, पहिलो यो छ है, यो दोस्रो यो छ है। यो टाइपको हाम्रो फाइनल्स हेर्दाखेरि यो टाइपको हामी देखिरहेको छौँ राइट। फाइनलमा हेर्दाखेरि एक एक गरेर हेरिरहेको छौँ राइट। सो अब यसको पनि निकाल्न सकिन्छ है, यसको पनि हामीले बनाउन सक्छौँ। यसको बनाउँदाखेरि चाहिँ यो यसलाई मैले यसैको चेक गर्छु पहिला। यसैको x square minus five x plus six छ, यसको निकाल्ने हो भने सिक्स वान चाहिँ सिक्स हुन्छ है, टू थ्री टू र थ्री थ्रीलाई जोड्यो भने सिक्स हुन्छ। एक्स स्क्वायर माइनस यतातिर के गर्ने? एक्स गर्ने, टू प्लस थ्रीलाई जोड्यो भने सिक्स हुन्छ, फाइभ हुन्छ, टू थ्री चाहिँ सिक्स पनि हुन्छ है। यस्तो टाइपको x square minus two x minus three x plus six छ, यता गर्दाखेरि एक्स छ, एक्स माइनस टू कमन हुन्छ, थ्री एक्स माइनस टू, मतलब यो तरिका त आउँछ है, सबैलाई फ्याक्टर निकाल्न आउँछ है। यो चाहिँ मैले यसमा गरिदिएको छु, तर निकाल्दाखेरि है यो चाहिँ अब मैले सिकाउनुभन्दा पनि यो चाहिँ तपाईँहरूले अलिअलि जानेको हुनुपर्छ है। ल अब फाइनल फ्याक्टर्सहरू निकाल्ने, फाइनल भ्यालु एक्स बराबर निकाल्ने भने टोटल पोसिबल फ्याक्टर्सहरू निकाल्ने भने पी अफ एक्सका टोटल फ्याक्टर निकाल्ने भने एक्स माइनस वान छ, एक्स माइनस टू छ, एक्स माइनस थ्री छ। मतलब पोसिबल फ्याक्टर्सहरू यदि हामी चेक पनि गर्छौँ भने यसका पोसिबल फ्याक्टरहरूलाई नर्मल चेक गर्दाखेरि चाहिँ यो तरिकाले हामी निकाल्न सक्छौँ। ओके, यो क्वेसन चाहिँ हामीले यो तरिकाले हामीले बनायौँ है। यसका चाहिँ पोसिबल फ्याक्टरहरू पी अफ एक्सका कुनै पोलिनोमियल पी अफ एक्स छ है, जस्तै यहाँ फङ्सन दिएको छ है, यहाँ हामीले यो तरिकाले दिएको छ भने यसलाई हामी पोलिनोमियल भन्न सक्छौँ पी अफ एक्स है। यो कुनै पोलिनोमियल पी अफ पी सबैलाई पीबाट गऱ्यो भने पोलिनोमियल पी अफ एक्स भन्न सकिन्छ। यो पोलिनोमियलका हिसाबले हामी गऱ्यौँ भने चाहिँ सबैलाई पी अफ एक्स गरेर भने पोलिनोमियलको हिसाबले गऱ्यौँ भने चाहिँ यस्तो टाइपको आइरहन्छ है। सो यो टाइपले यसका फ्याक्टर्सहरू है, यसका रुट्सहरू कति हुने, एक्सको कति रुट, एक्स बराबर 1 छ, 2 छ, 3 छ, मतलब यो तरिकाले हुन सकिन्छ। यसका रुट्सहरू एक्स 1 2 3, ओके, यसका रुटहरू भन्छ यसलाई। जसलाई जुन भ्यालुलाई राख्दाखेरि यदि यो जिरो हुन्छ भने त्यो भ्यालु भनेको के हो, रुट है। जस्तो यिनीहरू राख्दाखेरि जिरो भइरहेछ नि त हो। तर यो वाला इक्वेसनमा चाहिँ गाइस पहिल्यै थाहा भइरहेको थियो आन्सर आउँदैन। कसरी भन्दाखेरि भने यी रुट्सहरू राख्दाखेरि जिरो हुन्छ, 1 राख्दाखेरि पनि जिरो हुन्छ, 2 राख्दा पनि जिरो भइरहेछ, 3 राख्दा पनि के भइरहेछ, जिरो भइरहेछ है। एउटा स्टार्टिङ त यो स्टेप्सहरू हो, यो स्टेप्सबाट बनाउने भनेको मात्र हो। तर केही केही आन्सरहरू चाहिँ यस्तो फाइन्ड गर्दाखेरि चाहिँ पहिल्यै थाहा भइहाल्छ है। जस्तो 1 छ भने एक्स माइनस 1 लेख्ने, 2 राख्दा जिरो भइरहेको भने एक्स माइनस 2 गर्ने, 3 राख्दा जिरो भइरहेको एक्स माइनस 3 गर्ने, तर स्टेप बाई स्टेप गर्ने। यो केसमा पहिला रुट्स फाइन्ड गर्ने, जति पनि हुन्छन् मिनिमम भ्यालु जो छ स्टार्टिङ भ्यालु त्यो राख्ने, त्यसले गर्दा जिरो भइरहेको छ भने एउटा रुट त्यो भइहाल्यो। फेरि सिन्थेटिक डिभिजन प्रोसेस फलो गर्ने, सिन्थेटिक डिभिजन फलो गर्ने, सिन्थेटिक डिभिजन छ भने त्यसपछि यो यसमा फेरि यसलाई डिभाइड गर्ने, डिभाइड गरेर यस्तो क्वाड्रेटिक फर्ममा निकाल्ने, क्वाड्रेटिक फर्ममा निकालिसकेपछि यसको फ्याक्टर्स निकाल्ने, यसका फ्याक्टर्स जति आउँछन् फाइनल प्रोडक्ट भनेका चाहिँ यस्तो निकाल्ने। यसका तिनवटा फ्याक्टर्स आयो, किनभने क्युबिकलमा तिनवटा फ्याक्टर्सहरू आउँछन् है। रुट्सहरू भन्यो भने एक्स बराबर 1 2 3 तिनीहरूलाई इक्वल टु जिरो गरिदिने, यसका 1 2 3 के आयो यसका रुट्सहरू, मतलब यसरी सल्भ गर्ने गाइस है। बाँकी इनडेप्थ भन्दा भन्दा पनि मेन मेन चिजहरू यसरी आयो भने यसरी सल्भ गरिदिने भनेको है। सो बाँकी चाहिँ नर्मल इजी छ है, तपाईँ क्वाड्रेटिकबाट सल्भ गर्न सक्नुहुन्छ है, तपाईँ अल्जेब्रा पढिसक्नु भयो होला, यस्ता क्वेसन्सहरू चाहिँ सल्भ गर्न सक्नुहुन्छ है। यो चाहिँ ट्राई छ, यो तरिकाले तपाईँहरूले ट्राई गर्न सक्नुहुन्छ। ओके, यो एउटा इजिएस्ट मेथड हो। यसमा तपाईँले सिन्थेटिक डिभिजन आउनुपर्छ, फ्याक्टर्स थ्योरमहरू जस्तो कुनै पनि फ्याक्टर्स एक्सको भ्यालु यतातिर हामीले निकालेका छौँ भने त्यसलाई राखेर यहाँ यसरी सल्भ गर्ने। I hope यो क्लियर भयो होला, किनभने यसमा चाहिँ हामीले स्टेप बाई स्टेप सबै बताएका छौँ है। सो मिल्नेछौँ हामी नेक्स्ट भिडियोमा गाइज, जति हुन्छ सेयर गर्नुहोला। Take care, bye. यतातिर हामीले यसो देखाइरहेको थियौँ है सल्भ गरेको, यसलाई हामी अलिक पछाडि पनि गर्छौँ है। यो सिम्पल थियो है, यसलाई चाहिँ हामीले एक्सप्लेन चाहिँ गरिदियौँ है। स्टेप वानमा हेर्ने, पोसिबल फ्याक्टर्स फाइन्ड गर्ने जति हुन्छ। अब त्यसमा सेकेन्डमा फ्याक्टर्स थ्योरम गर्ने, जो माथिको भ्यालुहरू हेर्दाखेरि म मिनिमम भ्यालु पहिला राखेँ, एक्स बराबर वानमा राखेँ, त्यो राख्दाखेरि जिरो भइरहेछ भने त्यो पहिलो फ्याक्टर निक्ल्यो हाम्रो एक्स माइनस वान, एक्स बराबर वान राख्दा जिरो भयो भने एक्स माइनस वान हो पहिलो फ्याक्टर है, त्यसलाई पहिलो फ्याक्टर राख्यो। त्यसपछि हामी सिन्थेटिक डिभिजनमा माथिको पोलिनोमियललाई हामीले एक्स माइनस वान जो चाहिँ फ्याक्टर निक्ल्यो त्यसले डिभाइड गर्ने, जो पनि आउँछ फेरि त्यसको फ्याक्टराइज गर्ने, राइट साइडमा हेर्ने है, त्यसको factorize x square minus five x plus सिक्सको गरेँ, एक्स माइनस टू र एक्स माइनस थ्री आयो। फाइनलीमा फ्याक्टरहरू गर्दाखेरि x minus one, x minus two, x minus three, रुट्सहरू भनेको 1 2 3 गर्न सकिन्छ है। यो तरिकाले सल्भ गर्न सकिन्छ। आयो क्वेसन्स, कुनै पनि क्वेसन्स आयो भने यस्तो ट्राई गर्ने गाइज, ओके, यदि क्युबिकल फर्ममा आइरहेको छ भने। सो गाइज, किनभने उसमा लाइट गएर हुन्छ, त्यसैले मैले यो तरिकाले स्टार्ट गरेको छु है। जति हुन्छ सेयर पनि गर्नुहोला र हामी अब मोडल क्वेसन्सहरूतिर जानेछौँ बिस्तारै बिस्तारै। अहिले चाहिँ यी भित्रभित्रका क्वेसन्सहरू एक एक गरिरहेको छु है। सो अब केही दिनपछि यसको 1-2 गतेपछि तपाईँको सब मोडल क्वेसन जान्छ गाइज, जति हुन्छ सेयर गर्नु।